लाइन्स क्लब खप्रेल युथ, रोटरी ब्लड बैंक र पोख्रेबोङ नवोदय समाजको संयुक्त आयोजनामा पोख्रेबोङमा रक्तदान, स्वास्थ्य परीक्षण तथा निःशुल्क आँखाजाँच शिविर सम्पन्न भएको छ। शिविरमा करिब ८४ जनाले निःशुल्क आँखाजाँच गराएका छन् भने ३० देखि ३५ जनाले रक्तदान गरेका छन्। त्यस्तै धेरै स्थानीयले स्वास्थ्य जाँच गराएर शिविरको लाभ लिएका छन्। रोटरी ब्लड ब्याङ्कले आवश्यक पर्दा धेरैलाई निःशुल्क रक्त सेवा उपलब्ध गराउँदै आएको छ। केही समयअघि घयाबारी जंगलमा भएको दुर्घटनामा घाइते भएकाहरूलाई समेत रोटरी ब्लड ब्याङ्कले रक्तदान गरी सहयोग गरेको थियो। रक्तदान कार्यक्रममा सहभागी दाताहरूले भविष्यमा रगतको आवश्यक परेको खण्डमा रोटरी ब्लड बैंक वा लाइन्स क्लब खप्रेल युथसँग सम्पर्क गर्ने प्रतिबद्धता जनाएका छन्। यस कार्यक्रमको बारेमा पोख्रेबोङ नवोदय समाजका सचिव करण सरियाले जानकारी गराएका छन्। रक्तदाताहरूले आफूहरूले खुसी साथ अरूको जीवन बचाउन रक्तदान गरेको भन्दै अन्यलाई पनि रक्तदानमा सहभागिता जनाउन आग्रह गरेका छन्।
अच्छा, तपाईँको नाम के हो?
सेन्द्रा।
कहाँदेखि हुनुहुन्छ?
म मलत सिकारी बस्ती।
अच्छा, अहिले ब्लड डोनेट गरिरहनु भएको छ होइन पोख्रेबोङमा, कस्तो लागिरहेको छ तपाईँलाई र के उद्देश्यले आफ्नो ब्लड डोनेट गरिरहनु भएको छ?
हुन्छ, जहाँ पनि डोनेट हुँदैछ है, अब कसैको जीवनको लागि, कसैको नयाँ जीवनको लागि, अब हुन्छ नि, अब नयाँ जीवन दिनुको लागि हो नि त होइन। जहाँ पनि हुँदैछ, अब राम्रोसँगले नै डोनेट हुँदैछ भन्ने म चाहिँ अब आशा राख्छु हो। मेरो ब्लड डोनेटले यो सानो सहयोगले गर्दा कसैको ज्यान बच्दैछ भने अब मेरो लागि एउटा ठुलो के चेन्ज ल्याउनु सक्दैछु भने मेरो लागि एउटा त्यो ठुलो कुरा हो।
तपाईँले आफ्नो बहुमूल्य ब्लड डोनेट गरिरहनु भएको छ नि त, यसलाई पनि जुन किसिमले ब्लड डोनेसन अथवा ब्लडलाई सङ्कलन गरिने यो जुन समिति छ, कमिटीहरूले पनि कुन प्रकारले यसलाई युटिलाइज गरोस् भन्ने चाहनुहुन्छ होइन?
त्यही छ, अघि भर्खर मलाई दादाले भन्नुभयो है, यो जहाँ पनि हुन्छ मिसयुज हुँदैन, जो अब निडी हुन्छ तिनीहरूलाई अब तिनीहरूकै अब सहयोगको लागि उयो गर्छ। अन्त यहाँनिर यो क्याम्पले सुनेको थिएँ कि अब के भन्छ, यो क्याम्पले चाहिँ यो के भन्छ अस्ति एक्सिडेन्टहरू हुँदाखेरि पनि एक्सिडेन्टको त्यो केसमा पनि धेरै सहयोग दिएको छ भनेर। अन्त त्यो सुनेर पनि खुसी लाग्यो। अन्त एउटा ट्रस्ट पनि उयो भयो है कि अब जहाँ पनि उयो हुन्छ राम्रोसँगले नै अब युटिलाइज हुने रहेछ भनेर हो। मलाई एकदमै खुसी लागिरहेको छ है, किनभने अब परमेश्वरलाई महिमा दिने यो एउटा बाटो पनि मैले पाएँ, एउटा चान्स पनि पाएँ है। मेरो जीवनबाट जे पनि हुन्छ है त्यो चाहिँ परमेश्वरको महिमाको लागि नै होस् र एउटा चेन्ज होस् भनेर पनि हो, वर्ल्डमा एउटा डिफ्रेन्स बनाउनु लागि पनि है। र एकदमै खुसी लाग्यो परमेश्वरको महिमाको लागि गर्नु सकेँ भनेर है। अनि भित्र यति डरलाग्दो नर्भस थिएँ है, दादाले ब्लड डोनेसनको लागि उयो गर्छ, ब्लड डोनेट गर्न जान्छौ भन्दाखेरि यति डर लागिरहेको थियो है। तर पनि अब क्या परमेश्वरको लागि चाहिँ होइन, यो एउटा चान्स छ परमेश्वरको जनको लागि, परमेश्वरको मान्छेहरूलाई गर्नुपर्छ भनेर चाहिँ यस है, परमेश्वरकै सबैजना परमेश्वरकै नानीहरू त हो है। अन्त चाहिँ के भन्छ यस अब एउटा डिफ्रेन्स ल्याउने कि एउटा चान्स पाइरहेको छु भने why not भनेर है। अन्त चाहिँ एकदमै अब अहिले एकदमै खुसी लागिरहेको छ हो। गर्नुभन्दा अगाडि पुरा डर पनि लागिरहेको थियो, तर अब जुन चाहिँ त्यो गरिसकेर जुन चाहिँ एउटा मलाई त्यो बेटर फिल भयो है, राम्रो लाग्छ कि अरूहरूको सहयोगको लागि यस्तो गर्नु पाउँदाखेरि राम्रो लाग्छ हो, एउटा डिफ्रेन्स बनाउनु पाउँदाखेरि। सो त्यति, thank you.
हुन्छ, thank you. आजको जुन किसिमले रक्तदान शिविर अनि आँखा जाँच शिविर साथै स्वास्थ्य जाँच शिविर भयो पोख्रेबोङ सार्वजनिक भवनमा, यसबारे बताइदिनुहोस्। कति जना लाभार्थीहरूले लाभ उठाए आजको स्वास्थ्य जाँच शिविरबाट अनि कतिजनाले कति जस्तोले रक्तदान गरे होइन, बताइदिनुहोस्।
आज विशेष यो पोख्रेबोङ बजार कम्युनिटी हलमा र पोख्रेबोङ बजारका नवोदय समाजको पहलमा यो स्वास्थ्य जाँच शिविर अनि ब्लड डोनेसन क्याम्प आयोजित भएको थियो। यसमा हामीलाई सिलगढी लायन्स नेत्रालय साथै रोटरी ब्लड ब्याङ्कको तर्फबाट हामीलाई सहयोग गरिदिनु भएको थियो। यसरी नै उहाँ लायन्स क्लबबाट हुनुहुन्छ, उहाँहरूले हामीलाई धेरै सहयोग पुर्याइदिनु भयो यो क्याम्प अर्गनाइज गर्नुमा। र यस क्याम्पमा हामी लास्ट इयर पनि अर्गनाइज गरेका थियौँ। यस वर्ष हामीलाई यहाँनिर लगभग 80वटा पेसेन्टले आँखा जाँच गरियो र ब्लड अहिले पनि डोनेसन चलि नै रहेछ। अहिलेसम्म तपाईँको 30 युनिट्स ब्लड कलेक्ट भइसकेको छ। र मेन हाम्रो मोटिभ चाहिँ के हो भन्दाखेरि चाहिँ अब एक युनिट ब्लडले अब 3जनासम्म पेसेन्टको लाइफ जसरी सेभ गर्नु सकिन्छ है। त्यस्तै प्रकारले अब यो रक्तदान शिविर गरेको छ भने सबै आफ्नो बडीलाई पनि धेरै हेल्प हुन्छ, जस्तो रोग कष्टबाट बाँच्न सकिन्छ भन्ने हाम्रो मोटिभले हामीले यो क्याम्प अर्गनाइज गरेका हौँ। लास्ट इयरको क्याम्प जुन चाहिँ हाम्रो अर्गनाइज भएको थियो त्यसमा हामी अहिले हालैमा घयाबारीमा भएको इन्सिडेन्टहरू अन्त कतिवटा प्रेग्नेन्सी केसहरूमा हामीले ब्लड दिनु पनि सफल भयौँ र त्यसले गर्दा पनि हामीले भविष्यमा यस्तो कोही आपदा पर्छ कि भनेर पनि हामी पहिलाबाट अलर्ट भएर यस्तो ब्लड डोनेसन क्याम्पहरू यहाँ राखेका हौँ। र सबैलाई म आज सहयोग गरिदिनु भएकोमा thank you भन्न चाहन्छु र केही शब्द म लायन्स क्लबको दाजुलाई पनि राखिदिनुहोस् भन्छु यहाँबाट।
नमस्कार, मेरा नाम विशाल जायसवाल है, मैं लायंस क्लब ऑफ खप्रेल यूथ से हूँ। और आज का जो ब्लड डोनेशन कैंप है, सबसे पहले तो मैं धन्यवाद देना चाहूँगा यहाँ के नवोदय समाज को, जिन्होंने इतना अच्छा प्रोग्राम किया। हर साल करते हैं, हर साल हमें ब्लड डोनेशन के लिए, आई चेकअप के लिए, ये सब एक सामाजिक काम है। सामाजिक काम के लिए हम लोगों को इन्वाइट करते हैं। हम लोग भी सोशल वर्क से जुड़े हुए, अपने ज़िंदगी से थोड़ा सा टाइम निकाल के, अपनी बिजी लाइफ से थोड़ा सा टाइम निकाल के थोड़ा सोशल वर्क भी करते हैं। तो हम लोग का मोटिव यही है ब्लड डोनेसन से, जिन्हें मैं जैसे भैया जी ने बोला कि 1 यूनिट ब्लड से 3 लोगों का जान बचता है, तो आज यहाँ पे अगर 40 यूनिट भी ब्लड कलेक्ट होता है तो 120 लोगों का हम लोग जान बचाने में सक्षम होंगे। ये बहुत बड़ी बड़ी बात है। और इसके साथ हम लोग का लायंस क्लब नेत्रालय से टाई अप करके आई चेकअप भी रखा गया है, जिसमें 84 पेशेंट ने आज दिखाया, 84 लोगों ने आँख दिखाया। और उसमें हम लोग सिर्फ टेस्ट नहीं करते हैं, अगर किसी पेशेंट का मोतियाबिंद, जिसे कैटरेक्ट बोला जाता है, अगर वो निकलता है किसी का, तो फ्री ऑफ कॉस्ट ऑपरेशन भी करवा के देते हैं। फ्री ऑफ कॉस्ट ऑपरेशन भी हो जाता है, उनको टाइम दिया जाता है कि इतने दिन के अंदर आपको आना है और फ्री ऑफ कॉस्ट करवाना है, ये है। फिर उसके बाद ब्लड टेस्ट का भी रखा गया हुआ है। तो ये सब किस्म किस्म के सोशल वर्क हम लोग करते हैं। अभी ब्लड दे के रखने से ये होता है कि कुछ दिन पहले गाड़ी धुरा में कार एक्सीडेंट हुआ था, गाड़ी एक्सीडेंट हुआ था, तो वहाँ पे पेशेंट को ज़रूरत था ए नेगेटिव। ए नेगेटिव बहुत ही रेयर ब्लड है, नेगेटिव ब्लड ग्रुप जो होता है बहुत रेयर ब्लड ग्रुप होता है, जल्दी मिलता नहीं है। तो इन्होंने हमसे कांटेक्ट किया कि मिल नहीं रहा है। फिर हमने सिलीगुड़ी में देखा किसका किसका ए नेगेटिव है, एक दो लोगों से कांटेक्ट हुआ, उसमें से एक लोगों ने आकर डोनेट किया। तो यही है, बस इससे करने से यही पता चलता है कि बुरे वक्त में हम लोग हेल्प कर पाते हैं लोगों को। यही हम लोग का मोटिव है, इसीलिए हम लोग काम कर रहे हैं।
हस्, thank you.